हामी काली केटीहरूलाई बोलाउँदा "ओइ काली" भनेर बोलाउन पाइँदैन, पाइँदैन।
हामी होचो मान्छेहरूलाई पुड्के पुड्के भनेर जिस्काउन पाइँदैन, पाइँदैन।
हामी गुल्लो चियाहरूमा नुनिलो बिस्कुट चोबी चोबी खान पाइँदैन, पाइँदैन।
भाग भैँसीहरू भाग, यो नेपालबाट यिनीहरूले हाम्रो मोमो बनाएर खान्छन्, भाग।
हामी कुखुराहरूलाई हरेक बिहान अन्डा दिएको सीसीटीभीमा किन हेर्ने? प्राइभेसी चाहिन्छ।
चाहिन्छ। हामी भैँसीहरूका मोमो बाहुन छेत्रीले खान पाउँदैनन्, पाउँदैनन्। हामी खसी बोकाहरूको तास भुटन, सुकुटी, नेवारहरूले खान पाउँदैनन्, पाउँदैनन्। हामी कुखुराहरूको अन्डामङ भेजिटेरियन हो भन्दै खान पाइँदैन, पाइँदैन। हामी बोकाहरू हुँदा हुँदै केटा जातिलाई बोका भन्न पाइँदैन, पाइँदैन। हामी राउटेहरूलाई पूर्वेली केटी बिहेमा चल्दैन। हामी ब्रोइलर कुखुराको आमा बाउ को हुन भन्ने प्रमाण चाहिन्छ, चाहिन्छ। हामी भेडाहरू हुँदा हुँदै नेपाली जनतालाई भेडा भन्न पाइँदैन, पाइँदैन।
आज फेरि काठमाडौँको सडकमा हात्तीहरूको आन्दोलन छ, हेर्न सक्नुहुन्छ।
हामी हात्तीहरूलाई नेपालको एयरपोर्टमा छिराउन सक्छु भन्न पाइँदैन।
सबै जनावरको मागपछि गधाहरू पनि सडकमा आन्दोलन गर्न निस्केका छन्।
हामी गधाहरूको मासुको रेट पनि खसी बोका बराबर हुनुपर्छ। हामी आलुहरूलाई जुन तरकारीमा पनि हालेर खान पाइँदैन, पाइँदैन। हामी केराहरूलाई नाङ्गै बनाएर खान पाइँदैन, पाइँदैन। हामी मुसाहरूले मान्छेको घरको अन्न खान पाउनुपर्छ, पाउनुपर्छ। यदि हाम्रो माग पुरा भएन भने हामी मुसाहरू 3 दिने आमरण अनसन बस्छौँ। हामी भ्यागुताहरूले पनि कुवा बाहिरको जीवन जिउन पाउनुपर्छ, पाउनुपर्छ।
पाउनुपर्छ। सर, आज तपाईँहरू कसलाई प्रोटेक्सन दिइरहनु भएको छ?
आज कुकुरहरूको छ। बिहानैदेखि गाह्रो छ नि पुलिसहरूलाई।
हामी कुकुरहरूलाई 12 वर्ष पुच्छर ढुम्रोमा राख्यो, बाङ्गा बाङ्गै भन्न पाइँदैन, पाइँदैन।
हामी सापहरूको पुर्खा भनेको बजगाईहरू हुन्, त्यसैले हामीलाई गर्व छ।
यस कारणले हामी सर्पहरूले बजगाईहरूलाई नागमणि दिने योजना बनाएका छौँ।
हाम्रो नेताहरू उपचार गर्न अमेरिका, अस्ट्रेलिया जान्छन्, हामी गिद्धहरू पनि जान पाउनुपर्छ। हामीहरू हस्पिटलमा अपरेसन गर्न जाँदा पेटमा कैँची छोड्न पाइँदैन, पाइँदैन। ओइ भेडाहरू, दारू र रक्सी मासुमा बिकेर भोट हाल्न पाइँदैन। हामी अब आउने चुनावमा प्रत्येक घरलाई कागको फुल बाँड्छौँ, भोट जति सबै हामीलाई दिनुपर्छ, दिनुपर्छ। हामी अन्डा र चल्लालाई अन्डा पहिले जन्मे कि चल्ला पहिले जन्मे भन्ने प्रश्न धेरै सोध्न पाइँदैन।
पाइँदैन।
हामी गैँडाका नाक भाँचेर तस्कर गर्न पाइँदैन, पाइँदैन। हाम्रो साथीहरूलाई फ्राई गरेर सितनसँग खाने कता छन्, एक एक गरेर गोली हान्छौँ हामी।
यो भण्डारीहरूका बुढीले आफ्नो बुढालाई घर ज्वाइँ बनाएर राखेका छन् रे, त्यसैले रेस्क्यु गर्न आएको हामी।
ल अब दसैँ आउन लाग्यो, हामी हाम्रा साथीभाइलाई बचाउन आए है।
हामी काजीहरू सुँगुर बेच्न जाँदा हेलिकप्टरमा लिएर जान्छौँ।
हामी मोबाइलहरूको ब्राउजर हिस्ट्री लुकी लुकी क्लियर गर्न पाइँदैन, पाइँदैन। भालेहरू भाग भाग, नभए यो जड्याहरूले लोकल मिठो हुन्छ भनी हामीलाई झोलचौटा बनाएर खान्छन्।
हामी बसहरू बाटोमा गुड्दा खाल्टाखुल्टी मात्रै छन्, अब बिना पंखामै आकाशमा उड्ने त होला नि।
हामी ह्यान्डसम डगहरूलाई राम्री राम्री केटीहरूले कुकुर तिहारमा टीका लगाउन पाइँदैन।
हामी मुसाहरूले धान खायौँ भनेर बिरालो पाल्न पाइँदैन, पाइँदैन।
हामी बिरालो हुँदा हुँदै अनेक प्रजातिका कुकुरहरूलाई पेट्स भनेर पाल्न पाइँदैन, पाइँदैन।
हामी फ्रिजहरूको भित्र 7 दिनसम्मको बासी भात तरकारी राख्न पाइँदैन। पाइँदैन। हामी चुरोटहरूलाई जसले नि खाने अनि खुट्टाले थिचेर मिल्काउन पाइँदैन। हामी जाँडहरूलाई खाँदा मुख बिगारी बिगारी खान पाइँदैन। यो सरकारले भने जस्तै नेपालमा समुद्र नै नभए पनि हामी डुङ्गाहरू चल्न पाउनुपर्छ। हामी कागतीलाई त्यो मुख गनाउने जड्याहरूले ह्याङआउट होस् भनेर खान पाइँदैन, पाइँदैन। हामी जुत्ताहरूलाई डुङ डुङ गनाउने खुट्टाहरूले लगाउन पाइँदैन।
पाइँदैन, पाइँदैन, पाइँदैन।
अब फेसबुक, युट्युब बन्द भयो भनेर हामी टिकटकहरूमा आएर ग्वा ग्वा रुन पाइँदैन।